आज हामी पृथ्वीको कुनै पुरानो भागमा उत्खनन गर्दा हजारौँ वर्ष अघिका सभ्यताका चिन्हहरू भेट्छौँ। कहिले सुनका सिक्का, कहिले बहुमूल्य रत्न, कहिले ऐतिहासिक सामग्री त कहिले मानव सभ्यताको गौरव झल्काउने अमूल्य सम्पदाहरू। ती वस्तुहरू हाम्रा पूर्वजहरूले निर्माण गरेका इतिहासका साक्षी हुन्, जसले आज हामीलाई उनीहरूको जीवनशैली, संस्कृति र सभ्यताको कथा सुनाइरहेका छन्। तर एकछिन सोचौँ त, आज हामीले बनाइरहेको संसारलाई शताब्दीौँ पछि हाम्रा पुस्ताले उत्खनन गर्दा के भेट्ला? के उनीहरूले हरियालीले भरिएको पृथ्वीको कथा पढ्न पाउनेछन्? के उनीहरूले स्वच्छ नदी, निर्मल हावा र जैविक विविधताले सम्पन्न संसारको प्रमाण भेट्नेछन्? वा उनीहरूले माटोमुनि गाडिएका प्लास्टिकका बोतलहरू, नष्ट हुन नसक्ने प्लास्टिक जन्य वस्तुहरू, धातुका फोहोर, मेसिनका टुक्रा, गाडीका पाटपूर्जा, प्रदूषणका अवशेष मात्रै भेट्नेछन्? आजको मानव सभ्यता अभूतपूर्व विकासको यात्रामा छ। प्रविधि, उद्योग, यातायात र उपभोगका नयाँ आयामहरू खुलिरहेका छन्। तर विकासको यही दौडमा हामीले प्रकृतिप्रतिको जिम्मेवारी बिर्सिरहेका छौँ। पृथ्वीले हामीलाई जीवन दिएको छ, तर हामी उसैलाई प्रदूषण, वन विनाश र जलवायु परिवर्तनको भारी बोझ बोकाइरहेका छौँ। प्लास्टिक आजको सबैभन्दा ठुलो वातावरणीय चुनौती बनेको छ। हामीले केही मिनट प्रयोग गर्ने प्लास्टिकका सामग्रीहरू सयौँ वर्षसम्म पृथ्वीमा बाँकी रहिरहन्छन्। हामीले सडकमा फालेको एउटा बोतल, खोलाको किनारमा छोडेको एउटा प्लास्टिकको झोला वा जङ्गलमा फालेको एउटा प्याकेट केवल फोहोर मात्रै होइन, भविष्यप्रतिको हाम्रो गैर जिम्मेवारीको प्रतीक पनि हो। विश्व वातावरण दिवसले हामीलाई एउटा गम्भीर प्रश्न सोधिरहेको छ। हामीले भावी पुस्तालाई कस्तो पृथ्वी हस्तान्तरण गर्दैछौँ? हामीले सन्तानलाई केवल सम्पत्ति, भवन वा धन मात्रै होइन, बाँच्न योग्य वातावरण पनि छोड्नुपर्छ। स्वच्छ हावा, सफा पानी, उर्वर माटो, हरियाली, वन र जैविक विविधता नै सबैभन्दा ठुला सम्पत्ति हुन्। यदि यी सबै सम्पत्ति समाप्त भए भने आधुनिक सभ्यताका सबै उपलब्धिहरू अर्थविहीन बन्न सक्छन्। पृथ्वी हाम्रो घर हो। यो केवल हाम्रो पुस्ताको मात्रै होइन, आउने हजारौँ पुस्ताको साझा घर हो। त्यसैले आज हामीले गर्ने प्रत्येक निर्णयले भविष्यलाई प्रभाव पार्छ। एउटा रुख रोप्नु, प्लास्टिकको प्रयोग घटाउनु, फोहोरको उचित व्यवस्थापन गर्नु, पानी र ऊर्जाको बचत गर्नु तथा वातावरण मैत्री जीवनशैली अपनाउनु साना काम जस्ता देखिए पनि तिनले ठुलो परिवर्तन ल्याउन सक्छन्। हामी चाहन्छौँ कि सयौँ वर्षपछि हाम्रा सन्ततिले यो जमिन खन्दा माटोको सुगन्ध भेटुन्, हरियालीको इतिहास भेटुन्, प्रकृतिप्रतिको हाम्रो जिम्मेवारीको प्रमाण भेटुन्। उनीहरूले प्लास्टिकका पहाड, धातुका फोहोर र प्रदूषणका अवशेष होइन, जीवनलाई सम्मान गर्ने सभ्यताको कथा पढ्न पाऊँ। विश्व वातावरण दिवसको अवसरमा हामी सबैले एउटा सङ्कल्प गरौँ। हामी पृथ्वीलाई केवल उपयोग गर्ने होइन, संरक्षण गर्ने पुस्ता बन्नेछौँ, ताकि भविष्यले हामीलाई दोषी होइन, जिम्मेवार र दूरदर्शी पुस्ताका रूपमा सम्झियोस्। विश्व वातावरण दिवसको अवसरमा सबैलाई शुभकामना।